ब्रह्मको बारेमा। ब्रह्म भनेको सनातन वस्तु हो, सधैँ रहिरहने वस्तुको नाम ब्रह्म हो। यो सधैँ प्राप्त चैको वर्णन हो। यो सधैँ प्राप्त चैतन्य सुखरूप आफूको वर्णन हो। यो ब्रह्म भनेको यथार्थ आफू हो, जो सधैँ सधैँ रहँदै आइरहेको छ र सधैँ सधैँ रहिरहेको छ। त्यसलाई सनातन भन्छ। सनातन सधैँ प्राप्त चैतन्य, चैतन्य वस्तु हो ब्रह्म, सधैँ प्राप्त, र यो सुखरूप आफू हो। यो फेरि यस्तो हो वस्तु स्थिति। सनातन सधैँ प्राप्त चैतन्य सुखरूप आफूको वर्णन, यस्तोलाई भनिन्छ ब्रह्म। ब्रह्म यज्ञको रूपमा साप्ताहिक गएको शनिबारदेखि आज शुक्रबारसम्म साप्ताहिक सातौँ दिनको अभिव्यक्तिको रूपमा प्रसङ्ग आइराखेको छ। आजको वर्णन हो यथार्थ आफूको वर्णन, अर्थात् यथार्थ ब्रह्मको वर्णन। सनातन सधैँ प्राप्त चैतन्य सुखरूप आफूको वर्णन। अब के छ भने जगतमा अर्थात् संसारमा तिनवटा वाद छन्। तिनवटा वाद, अङ्ग्रेजीमा इजम भनिन्छ। वाद सत्यको वाद, सत्य कुराहरू तीन प्रकारका वाद छन् जगतमा, संसारमा। एउटा अजातवाद छ, दोस्रो दृष्टि सृष्टिवाद छ, तेस्रो सृष्टि दृष्टिवाद छ। यस प्रकार तिनवटा वाद छन् संसारमा, जो पहिलेदेखि अनादिदेखि यस्तो तिनवटा वाद चल्दै आइराखेको छ। तिनवटा हो, पहिलो अजातवाद, दोस्रो दृष्टि सृष्टिवाद, तेस्रो सृष्टि दृष्टिवाद। यो तीन प्रकारको वाद छ। अजातवादमा आधारित हो वासिष्ठको वर्णन, जुन अहिले एक हप्तादेखि चल्दै आइराखेको छ। यो अजातवाद अन्तर्गत हो। अजातवाद भनेको यहाँ अर्को दोस्रो वस्तु ब्रह्मदेखि अरू कुनै केही छैन। जो जति अरू देखिन्छ त्यो भूलवश देखिएको, आफ्नो यथार्थ स्वरूपमा नरहनुको कारणले अरू अरू रूप जो खडा भइराखेको छ त्यसमा साँचो बुद्धि गर्दाखेरि त्यो त्यो रूपमा अनुभव हुन पुगिएको हो, तर त्यो त्यो अनुभव मिथ्या हो। जस्तो उदाहरणमा के भने, जस्तो नदी छ, नदी पानी बग्नेलाई नदी भन्छ, धेरै पानी बग्नेलाई नदी भन्छ। नदीमा हावा केही चल्यो भने त्यो नदीमा माथिल्लो भागमा केही लहर उठ्छ, खडा हुन्छ, केही चलन हुन्छ, माथिल्लो भाग केही चलन हुन्छ मन्द हावाको कारण नदीमा। तर त्यो मन्द रूपले चलिराखेको जो माथिको सतह हो, अब ज्यादा हावा चल्यो र ज्यादा त्यो लहर चल्यो भने त्यो बग्दा बग्दा त्यो भुवरीको रूप लिन्छ। भुवरी, भुवरी भनेको के हो भने त्यो पानी आफै घुम्छ, त्यो पानी घुम्छ, घुम्या घुमै गर्छ। त्यहाँ कुनै वस्तु पर्यो भने त्यहाँ भित्र जाने र बाहिर फाल्ने, भित्र जाने बाहिर फाल्ने, अर्थात् कुनै मान्छे पर्यो भने पनि त मरिहाल्छ। त्यस्तो तागत हुन्छ त्यो भुवरीमा। त्यो भुवरीको बेला मान्छे परियो भने त्यहाँ बाँच्ने सम्भावना त प्राय हुँदैन। त्यति त्यसले गडाउने र उफार्ने, उफार्ने र पछार्ने गर्छ। अब त्यो अवस्था हो दुःखको अवस्था, भुवरीको अवस्था हो दुःखको अवस्था। तर कसरी आयो भुवरी? पहिला केही चलन भएको थियो हावाले, तर बढी गएर ज्यादा चलन भयो र भुवरीको रूप लियो र मानव अर्कै हो भुवरी भन्ने त्यस्तो समझ हुन आयो। यो दृष्टान्त हो। यो दृष्टान्तबाट के देखाउन खोजे भने भएको नदीमा पानी मात्रै हो, तर पानी नै मन्द हावाको कारणले सतह केही फैलन्छ, तर ज्यादा हावाको कारणले, ज्यादा वेगको कारणले त्यो भुवरीको रूप पनि लिन्छ, जो अर्कै अवस्थाको अनुभव हुन्छ। तर हो वास्तवमा भुवरी त्यो पहिला जो केही चलन थियो त्यो हो, र त्यो चलन पनि वास्तविक होइन, वास्तवमा पानी मात्रै हो, स्थिर पानी मात्रै भएको पानी मात्रै हो, एउटा दृष्टान्त हो। ठिक त्यस्तै के छ भने स्वयं प्रकाश भन्ने जो सनातन सधैँ प्राप्त चैतन्य सुखरूप आफू जो हो, जो चैतन्य वस्तु हो, जो केवल प्रकाश हो, जसलाई परब्रह्म परमात्मा भनिन्छ। अब यसमा त अरू कुनै केही छैन, यो त सधैँ परिपूर्ण हो, सधैँ आनन्द हो, सनातन हो, परिपूर्ण हो। तर के छ भने जगतको भावना फुर्छ, वासनाले जगतको भावना फुर्छ, संसारको भावना फुर्छ, आफूभित्र फुर्छ। त्यो फुर्दाखेरि भित्र सङ्कल्पको रूपमा रहेको हुन्छ, चिताउनुको रूपमा रहेको हुन्छ, भावनाको रूपमा रहेको हुन्छ। त्यसलाई सूक्ष्म सूक्ष्म शरीर भनिन्छ, सूक्ष्म मनोवृत्ति, सूक्ष्म मनोवृत्ति भनिन्छ, अन्तवाहक शरीर पनि भनिन्छ। यसलाई ब्रह्माको स्थिति शास्त्रले भनेको छ वासिष्ठ रामायणमा। यो स्थिति ब्रह्माजीको, किनभने मनोराज्य छ, सङ्कल्प भएको छ, तर त्यो सङ्कल्प थुल रूपमा परिणत भइसकेको छैन। र अर्कोतर्फ जो आफ्नो स्वरूप हो सनातन चैतन्य, त्यसको याद पनि छ। यस्तो स्थिति हो ब्रह्माको, यो अन्तभाग शरीर हो। अब यो क्रम के छ भने जो फुरण हो, ब्रह्माको स्थिति भनेको त्यो सूक्ष्म जगतको फुरण हो, सूक्ष्म जगतलाई खडा गर्नु हो। सूक्ष्म जगत त आफूले खडा गरेको, यद्यपि अहिलेसम्म राग द्वेष केही खडा हुँदैन, यतिसम्म कुनै बन्धन पनि छैन, किन आफैमा खडा भएको, आफूमा खडा भएको कुरा यस्तो जानेपछि आफूलाई कुनै बन्धन हुँदैन। तर के छ भने कुरा अगाडि बढ्छ, जस्तो नदीमा त्यो सामान्य तरङ्ग हो, त्यो अगाडि बढ्छ, अब भुवरीको रूप लिन्छ। भनेको जो सङ्कल्प हो, अब जो चिताइएको छ, जो पदार्थ चिताउँदा के हुन्छ भने रसिलो बुद्धि हुन्छ, आफूले खडा गरेको, त्यसले पदार्थको रूप लिन्छ, थुल रूप लिन्छ। अब थुल रूप लिन्छ, अज्ञान भावमा यस्तो हुन्छ, ब्रह्मभन्दा पनि तल खसेको भाव हो यो। अज्ञानपूर्वक अब जीव भावमा खस्यो, मनुष्य भावमा खस्यो। अब तीन विभागको चक्र चल्छ। अब तीन विभागको चक्र, एउटा त अब खडा भएको पदार्थ भयो, त्यो पदार्थलाई खडा गर्ने आफै हो, फेरि सङ्कल्पको रूप चिताउनेवाला, त्यो आफूबाट पदार्थ खडा भएको हो। र आफूबाट पदार्थ खडा भएको हुनाले खडा भएको पदार्थ त आफूलाई त रसिलो हुन्छ, मन पर्ने हुन्छ, सत्यता बुद्धि हुन्छ। र त्यो पदार्थमा जो सत्यता बुद्धि भएछ र चिताउनेवाला आफू जो हो, अब यो तीन हिस्सामा फेरि जो चेतन हिस्सा हो, मूल हिस्सा हो, त्यो आफू बन्छ, फेरि आफू रूपले रहन्छ। यसरी आफू रूपले चेतन हिस्सा रहेर खडा भएको पदार्थमा अब त्यसमा सम्बन्ध निरन्तर हुन्छ, यो झन उपयोगी ठहर्छ। जस्तो कुनैसँग सम्बन्ध हुन्छ, त्यो सम्बन्ध अगाडि बढ्छ। यसरी तीन प्रकारको रूप लिन्छ, यसलाई त्रिपुटी भन्छ, तीन विभाग भन्छ। अर्को शास्त्रीय भाषामा तमगुण, रजगुण, सत्वगुण भनिन्छ। यो तीन विभागमा आयो, अब यो त्रिपुटीमा आयो, तर आफ्नो मूल स्वरूप जो छ सनातन सदा प्राप्त चैतन्य सुखरूप आफू, त्यो चाहिँ नि बिर्सियो। अब त्यसको अब यादै छैन, ख्यालै छैन, आफ्नो वास्तव स्वरूप हो त्यसको होसै छैन अहिले। किनभने तीन विभागमा परिणत भयो, तीन विभागमा एउटा मुख्य विभाग आफू बन्यो, त्यो आफू चाहिँ नि शरीर रूपमा मानिस रूपमा खडा भयो, यस्तो हालत छ।
अब भुवरी खडा भए चाहिँ, नदीमा भुवरी खडा भए चाहिँ आफ्नो वास्तव स्वरूपमा पछि सङ्कल्प रूपले र पछि तीन विभाग रूपले, अब यो तीन विभाग अब आदि भौतिक संसार खडा भयो। अब तर यो कस्तो हो भने भ्रम रूप हो, यो स्वप्नमा खडा भएको शरीर जस्तै हो यो। फेरि जस्तो भुवरी त वास्तवमा भ्रम रूप हो, किनकि त्यहाँ भुवरीमा त पानीदेखि अरू केही छँदै छैन, त्यहाँ भुवरीमा पानीदेखि अरू त केही छँदै छैन, भ्रमले पो भुवरी रूप लियो। ठिक त्यस्तै यो तीन विभाग रूप यो संसार छ, तीन विभाग त्रिपुटी भन्छ यसलाई। अब यो वास्तवमा भ्रम रूप र स्वप्नमा देखिने शरीर जस्तै हो यो देखिएको शरीर रूप आफू। तर यो चाहिँ नि अब यसैमा भन्छ, यसैलाई भन्छ परमात्मा भाव, जीव भाव, मनुष्य भाव, आदि भौतिक जगत भाव यस्तोमा आयो। अब मूल स्वरूप त बिर्सियो, खालि यसमा अब चाहिँ नि आफू भाव, अब सङ्कल्प भाव, जान्ने बुझ्नेवाला चेतन भावलाई आफूलाई ठान्यो, अनि शरीरलाई आफू मान्यो, अनि पदार्थ र त्यससँग सम्बन्ध, पदार्थ भने जगत, जगतसँग सम्बन्ध, यसरी मानिस भाव, संसार भाव, जीव भाव आएको। यो सर्वश्रेष्ठ सिद्धान्त हो यो। यसलाई अजातवाद, यो सिद्धान्त वासिष्ठ सिद्धान्त हो यो। यसलाई अजातवाद सिद्धान्त भन्छ। जो वेदान्त छ, उपनिषदहरू छ, जो सयौं उपनिषदहरू छ, त्यसको मूल केन्द्रबिन्दु यही हो, वासिष्ठ हो। यसलाई चाहिँ माण्डुक्य सिद्धान्त पनि भनिन्छ, जसको आधारबाट सारा उपनिषदहरू खडा भयो। यो हो ज्ञानको पुञ्ज, ज्ञानै ज्ञानयुक्त वासिष्ठ। वासिष्ठ शास्त्रले अजातवादलाई देखाएको छ। अजातवाद भनेको यहाँ एकदेखि अर्को केही छँदै छैन। जस्तो नदीमा एक पानीदेखि अरू केही छँदै छैन, त्यो त हावाका कारणले केही चलन भयो, ज्यादा बग्नु र हावा आदिको कारणले त्यो भुवरी खडा भयो। तापनि अब भुवरी हो पानीको वेग रूप, त्यसैले अरू केही होइन, वेग रूप हो। त्यसकारणले त्यो वेग रूप जो हावा हो, गति हो, त्यसको मूल हो नचलेको केवल पानी। पानी चाहिँ एकमात्र सत्य वस्तु हो। ठिक त्यस्तै चैतन्य परब्रह्म परमात्मा एकमात्र सत्य वस्तु हो। त्यसलाई शिव स्वरूप भनिन्छ, श्रीराम स्वरूप भनिन्छ, श्रीकृष्ण स्वरूप भनिन्छ। त्यो चैतन्यलाई लिएर भनिएको अद्वितीय चैतन्य अजातवाद। अजातवाद हो यथार्थ ज्ञानमा तत्कालमा परिणत हुने उपाय। यो संसारको सर्वश्रेष्ठवाद हो अजातवाद भन्ने, जो वासिष्ठको वर्णन हो त्यो अजातवादमा आधारित हो। अब दृष्टि सृष्टिवाद भनेको के छ भने अर्को चाहिँ होइन देखिन्छ नि भन्ने, देखिन्छ नि, त्यस कारणले केही त मान्नु पर्यो नि भन्ने प्रसङ्ग आउँछ दृष्टि सृष्टिवादमा। जस्तो स्वप्न देखिन्छ नि, तर त्यसमा दृश्य द्रष्टाको विवेक हुन्छ, दृश्य मिथ्या हुन्छ, द्रष्टा सत्य हुन्छ, दृश्यको स्वरूप द्रष्टा हुन्छ। यसरी द्रष्टालाई लिएर अधिष्ठान परब्रह्ममा परिणति हुन्छ। यो दृष्टि सृष्टिवाद। सृष्टि दृष्टिवाद संसारमा सबैभन्दा प्रसिद्ध यो चलन चल्तीमा सृष्टि दृष्टिवाद हो। होइन, जगत त छ नि, यत्रो यत्रो व्यवहार छ, यता परमात्माले सृष्टि गरेको यस्तो यत्रो ठुलो जगत छ भन्ने भाव हो सृष्टि दृष्टिवाद भन्छ। यसमा चाहिँ नि चित्तलाई संसारलाई स्वीकार गरेर अनि परमात्माबाट सृष्टि हो भनेर अनि जगत भावलाई परमात्मा भावमा समर्पित गरेर हजारौँ हजारौँ जन्ममा मुक्त हुने बाटो हो यो। त्यस कारणले यो चाहिँ नि प्रसिद्ध छ, संसार प्रचलनमा छ। कर्म गरिराख, भक्ति गरिराख, परमात्मालाई याद गरिराख गरिराख गरिराख, हजारौँ जन्ममा एकचोटि त मुक्त हुन्छौ हुन्छौ, फरक पर्दैन। किन बाटो त लाग्यो नि, एक दिन त पुरा पार भइहाल्छौ नि। भले हजार वर्ष, हजार योनि, हजार जन्म लाग्ला, तर पार हुन्छौ, नआत्त्यौ। यो सृष्टि दृष्टिवाद। तर यो अजातवाद जो अहिले वर्णन भइराखेको छ वासिष्ठ, यो तत्कालमा सधैँ परमात्मा रूपले रहिरहने अवसर हो। त्यसकारणले सब भुल आफैबाट भइराखेको छ, त्यो सब भुल आफैबाट सुधार गरेपछि बाँकी रहन्छ सनातन सधैँ प्राप्त चैतन्य जो सुखरूप आफू हो, यही हो सदाकालीन।
हरिओम तत्सत।